Everyone, good morning and welcome back to our YouTube channel and another video. New day new vlog को साथमा म ऋतु मगर आइसकेको छु। म चाहिँ हिजो प्रोग्राम भयो होइन, यस्तो थाकिरहेछु। र उठेर पनि छोरालाई खाना खिलाइसकेँ। रुम यति चेलेले भइरहेछ अनि रुमहरू चाहिँ समेट्छु, पछि फेरि खाना पनि पकाउनु छ है साथीभाइहरू। हेर्दै गर्नुहोला आजको भिडियो के के हुन्छ, हजुरहरूलाई देखाउने नै छु। यहाँ छन् रायन बेटा। अबुई अबु अबु अबु, काटेर धन्नले नदेखेको भाइ। नो बेबी, अह नो बेबी, सरी छोरा, सरी बाबा, यो त खेल्नु हुन्न त। हेर्नु, चुरा फुटेर कहाँदेखि पाएछन् राजाले। नाइ बेबी, नो बेबी, नो बेबी, हुँदैन। हेर्न नो बेबी। हेर्नु न यतातिर रुम हाम्रो, आमा के साह्रो, यतातिर यस्तो छ, यतातिर उस्तै, यतातिर अनि यतातिर हेर न, कपडा त्यहाँ पत्ताउने यति थुप्रै रहेछ। यतातिर रायनको बाहिरतिर त्यस्तै छ हो। अब यो बनाउँछु एकछिन अनि बल्ल खाना पकाउँछु म चाहिँ। भाइले त केही गर्नु दिने भए पो त गर्नु। के भयो राजा, के भयो? मेरो छोराले मलाई खुवाइदिएको साथीभाइहरू हेर्नु न, खुवाउने भइसक्यो भाइ, मुखमा च्यातर्दै रहेछ। मिठो रहेछ अङ्गुर त बेबी। फिनिस। अब निकाल भन्नलाई हो, कहाँदेखि निकालिदिने हो? खाइसक्नु त। हेर्न रिसाएको फेरि। यहाँ चाहिँ पाक्दैछ करेला साथीभाइहरू। मलाई चाहिँ यो खानु आजभोलि फेरि मन परेछ कि, बिपी लो छ तैपनि खानु मन लाग्छ। मेरो हालत देख्न सक्नुहुन्छ साथीभाइहरू। ए यस्तो थाकिरहेको छु नि त आजभोलि कन्टिन्यू वेलफेयरदेखि अहिलेसम्म उस गर्नु पाएको थिइनँ नि त। अब चाहिँ प्रोग्राम पनि सकियो, यस्तो आनन्द भइरहेछ। अब चाहिँ खुत्रुक खुत्रुक गर्नु पर्दैन नि त दिनदिनमा अब चाहिँ।
अझ पिरो कम्ती भयो। अन्त खानतेल हुनैपर्छ जस्तो क्या त। पिरो उयो टेस्ट आउँछ नि। त्यस्तो काँक्राको अचारमा खानतेल हाल्छ नि।
भएछ हौ, चाख्नु पर्यो।
मिठो भयो किनभने यो प्योर उयो होइन नि त, छुर्पी होइन नि त, घरमा बनाएको छुर्पी हो नि त, त्यो भएर।
राम्रै भएको छ।
जुन मेन प्योर छुर्पी हुन्छ नि, हुन्छ।
यहाँ यहाँ मेरो हालत बेजो।
यहाँ।
के भन्छ अरे, हामी चाहिँ छुट्टा छुट्टै ठाउँको भएर चाहिँ नयाँ नयाँ टेस्ट चाहिँ गर्न पाइन्छ बेला बेलामा।
यो चाहिँ घरमा बनाएको, जबरजस्ती बनाएको छुर्पीको अचार।
राम्रो।
दुधलाई फटाइकन बनाएको।
राम्रो भएको छ हौ।
ठिकै छ।
राम्रो लाग्यो।
अझ पिरो र तेल नभएर।
नै मिठो भएको। फाइदा हामीहरू चाहिँ छुट्टा छुट्टै ठाउँको भएर चाहिँ यसरी खानाहरू चाहिँ सेयर गर्छौँ नि त। अब जसले नयाँ नयाँ बनाएको छ नि त, त्यसमा चाहिँ बहिनीहरूसँग अनि राम्रो बनाउनु भएको रहेछ। छुर्पीको पनि अचार हुने रहेछ, फर्स्ट टाइम थाहा पाएको म यहाँ आएर। हामी उतातिर खान्न नि त, खै अरूले खान्छ कि, मैले त खाएको छैन, हाम्रो घरमा त खाएको छैन, त्यही भएर थाहा छैन ल। म चाहिँ यहाँ करेला बनाउँदैछु। आमा के साह्रो मिठो लागेको होला कि मलाई। म पहिला सुरुमा आउँदाखेरि यहाँ एकदम मन परेको, त्यहाँदेखि फेरि मन परेको थिएन, खानु मन लागेको थिएन बिचमा चाहिँ। फेरि आजभोलि चाहिँ फेरि एकदम खानु मन परेर, बिपी लो छ नि त, नखानुको रिजन पनि मेरो चाहिँ खासमा, तर ए होस् खाइदिन्छु भइरह यहाँ। बुढा आउने टाइम हुन आँटिसक्यो, अब हतार हतार पकाउँदैछु। कतिखेर आउनुहुन्छ बुढा चाहिँ अब।
भोगाएर आउनुहुन्छ नि त बिचरा। अब काममा गएको मान्छे आउँदाखेरि खाना रेडी छैन भने त अलि मुड अफ हुन्छ नि त। त्यो हो कुरा, मलाई पनि हुन्थ्यो। तर मेरो बुढाले चाहिँ मैले जब गर्दाखेरि चाहिँ अगर मेरो बुढा चाहिँ छुट्टीमा हुनुहुन्छ भने चाहिँ खाना पकाएर राखिदिने कि है। बिहानको चाहिँ बिहान ब्रेकफास्ट हस्पिटलमै पुऱ्याइदिने, अनि बिहान मर्निङ ड्युटी हुन्थ्यो भने चाहिँ ब्रेकफास्ट बिहान चाहिँ मलाई फ्रुट्सहरू राखिदिनुहुन्थ्यो। अनि फेरि बिचमा चाहिँ 9-10 बजे, 10 बजे 11 बजीतिर चाहिँ हामी ब्रेकफास्ट गर्थ्यौँ क्या। त्यतिखेर चाहिँ ल्याइदिनुहुन्थ्यो कि केही न केही बनाएर। अनि त्यसपछि फेरि दिउँसो इभिनिङ ड्युटी भयो भने चाहिँ ऊ ल्याइदिनुहुन्थ्यो क्या, चटपटहरू बनाएर कहिले के कहिले के ल्याइदिनुहुन्थ्यो क्या। सुरु गर्छु ल, अहिले रायन उठ्छ फेरि। साथीभाइहरू, हामी चाहिँ खाना खान लागेको, बुढा भर्खर आउनु भएको छ। मुलाको अचार खाने भइसक्यो मेरो, दामी भयो हौ बुढा मुलाको अचार। ठिक्क खाने टाइम भएछ हौ। करेला। दामी। साथीहरू, अनि हामी चाहिँ आज चाहिँ यस्तो थाकिरहेको छ। अनि अहिले यहाँ हाम्रो डार्लिङ पनि आइसक्नु भएको छ। खै यता हेर्नु त,
प्याज छिल्ने बेलामै पर्छ।
ओके है, भिडियो पनि त। हामी चाहिँ चटपटे खानु लागेको। यहाँ चाहिँ छ वाइ वाइ। अनि यहाँ यो काट्दै हुनुहुन्छ।
ए हेर्न, भाइले के गर्यो भन्दैछ यहाँ।
के गर्यो भाइले फेरि?
के गर्यो भन्दै सानो?
गर्यो? के गर्यो?
भाइले के गर्यो रे?
के गर्यौ तिमीले? खै ए, यो तान्यो, हेर्दै यो तानेछ अनि यो गरेछ।
आक्का गर्यो रे। ए भाइले अक्का गर्यो भनेको यो तान्यो भने। बाफ्रे।
यो कुरा लाउन आउने सक्ने भइसक्यो हजुरको छोरी। अघि न पनि नि, अघि न पनि त्यहाँको सब झारेर रहेछ, कुरा लाउन आएको के भाइ भाइ अन्टी अन्टी भाइ भाइ भनेर के गरेछ भनेर त पुरा खसाले रहेछ।
अक्का गर्यो भने त भन्न आउँछ। अँ।
को यो बदमास गर्ने हो त? अहिले त झन् झिकेर नि फालेछ रायन त।
ओइ मेरो नानीले के स्याउलीको तर यस्तो गर्छ, गीत बजाइदिएको त यसरी यस्तो गर्छ नि, यस्तो गर्छ नानी।
नक्कली त त्यसो गर्छु तिमी, नक्कली मान्छे। कति क्युट हो के हाम्रो नानी त। रायन त्यो नगर अब, रायन नो बेबी।
दिनभरि
साथीभाइहरू, हाम्रो चाहिँ चटपट रेडी भइसक्यो। ल खानु त, हानिदिइहाल्नु त एक बाइट।
खाइहालेँ।
हामी चाहिँ फेरि यस्तै रिल्याक्स भएर हो क्या खाने चाहिँ। लिनुहोस्। Thank you छोरी। सबै मोबाइल लिने, थाहा पाउने, सब गर्ने भइसक्यो छोरी चाहिँ अब।
ठिक्क भयो त। खुर्सानी चबाउनु पर्छ पिरोको लागि चाहिँ। ए सानो।
बेबी नो मेरो रायन।
कुन चाहिँ गीत गाइदिनु
साथीभाइहरू, यहाँ दाइले चाहिँ एकदम दामी गीत गाइदिनु लाग्नु भएको छ हाम्रो लागि।
साथी हो
अब
साथी हो?
तिमी माया गर या नगर भन्ने गीत गाऊ सक्छौ भने।
ए जातिर उ त्यो पर्दा लगाऊ
सक्छौ भन्यो अरे।
ल, छिटो गर्नु त, रायन उठ्छ अहिले फेरि।
मन्द मन्द माया
मैले त्यही गर्नु नि।
दुई प्रकारको
केही मिठो यो पो दिनु पर्ला जस्तै।
बजाउँ। केही मिठो बाचा गर।
हेर्नु के गरेको, छिटो के छिटो गाउनु।
त्यसपछि नानी खाइदिनु।
त्यो तिमीहरूले भन्नु कुन चाहिँ गीत गाउने भन्नु
के गरेको एउटाले फेरि
खच्चा।
गर्दैन के, छोड्नु न बुढा खान्न।
के अरे? ल आमा आमा आमा
छिटो गाउनु के, ढिलो भयो कि, छिटो गाउनु न,
अहिले त यसले पनि
छिटो गाउन त्यत्तिकै मेमोरी मात्रै बढाइराख्छ, स्पेस मात्रै बढाइराख्छ।
छिटो गाउनु न।
होस् केही हुन्न।
कुन चाहिँ गाने भन्नु नम्बरी मुगलाना गाइदिने।
केही मिठो
अँ त्यही भने दाइले त,
मलाई लिरिक्स आउँदैन नि त, फेरि लिरिक्स हेर्नुपर्छ यहाँ।
बाचा गर।
दाइले गाउनुहुन्छ तिम्रो।
के गाउँछ त्यस भए?
तिमी र हामी त हामी के अरे, ए तिमी र हामी भन्नु यार मैले भन्छु।
मैले क्वेसन गर्छु नि त, सुरु गर तिमी। तिमीलाई म कस्तो लाग्छ ल सुरु गर्नु, मेरो बारेमा बताइदेऊ
अँ होइन, त्यही मात्रै भनेको हो। ए त्यस्तो हो भन्छ यार।
आजसम्मको अनुभव।
हेर, उसको बानी भनेको कस्तो हो भनेपछि हामीहरू पहिल्यैदेखि नभेटेको मान्छे एक्कासी आएर भेटेको मान्छे है, कहाँ भेटेको कसो भेटेको त्यो म भन्दा पनि भन्दिनँ, तर भेटेर पनि एकदम जोडेर बसेको मान्छे हो, दाजुभाइ जस्तै भएको, ठिक छ नि है। यो चाहिँ कन्टेन्ट दिएको है मैले है,
हजुर मर्नु आँटिसक्यो उता। भन्नु भन्नु,
कन्टेन्ट दिएको। अब यस्तो यसको बानी भनेको कस्तो भनेपछि मान्छे साइलेन्ट छ है, हतपत त्यति धेरै साइलेन्ट पनि छैन, तर यसले बोल्छ, यसले
त्यति धेरै साइलेन्ट छैन है, मिडियम साइजको, मिडियम साइज
मिडियम साइज, मिडियम साइज,
मिडियम साइजको साइलेन्ट हो, यसले बोल्छ,
त्यो एकदम लो के अरे स्मल साइजको मिडियम हुन्छ नि,
लो पनि होइन यार, त्यति साह्रो लो पनि
स्मल साइजको त्यो होइन।
त्यो मान्छे सबसे खतरा हो।
अनि
जो मिडियम साइजको साइलेन्ट हुन्छ नि, त्यो चाहिँ मनको सफा हुन्छ।
त्यति साह्रो होइन,
त्यो चाहिँ म आफैले अनुभव गरेको।
मनको सफा हेर
तपाईँ आफू प्रशंसा नगर्नु न, आफ्नो आफू जहिले भनिहाल्नुहुन्छ नि।
होइन,
म आफू मिडियम पर्सन भएर आफ्नो अनुभव बताएको।
म मिडियम
यस्तो
यस्तो
यहाँ no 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 no
आफ्नो अनुभव सबैको होइन, मनको सफाहरू कुराहरू यसो गऱ्यो भने है, यो जस्तो मान्छे मनको सफा कोही पनि छैन। यसले सायद देखाउनु होला, अरूलाई देखाउनु किन देखाउन्न भने यो साइलेन्ट अटोमेटिकली मैले पहिल्यै भनेको छु, यो साइलेन्ट मान्छे हो, यसले देखाउँदैन के भन्नु नि सक्दैन।
यति धेरै देखाउनु नम्बरी। साइलेन्ट दुई प्रकारको हुन्छ,
दुई प्रकारको हुन्छ,
हो, तर
एउटा खतरनाक, एउटा राम्रो।
खतरनाक, एउटा राम्रो।
राम्रो के सोझो टाइपको साइलेन्ट
अब यो राम्रो विषयमा आउँछ,
तर म त्यसमा पर्छु, तर आफ्नो प्रशंसा गरेँ होइन, तर म सबैको भलाइ, सबैले राम्रो होस्, आफूलाई आफ्नो कारणले कसैले नराम्रो नहोस् भन्ने म कहिले पनि सोच्दैन।
राम्रोमा आउँछ। यस्तो सबैको भलाइ, सबैको जस्तो भए पनि जे भए पनि यति भन्दैछु मैले भनेको खोजेको कस्तो हुन्छ नि, यो मान्छे बोल्दैन कि, प्रायः बोल्दैन, म जस्तो बोल्दैन यसले।
त्यो नम्बरमा पर्छु म चाहिँ।
म त फटर डाइरेक्टली अन the spot, जे हो हो, होइन त होइन, यो बोल्दैन।
बोल्दैन, सुन, बोल्दैन भन्दाखेरि जब सुन, जबसम्म म त्यो मान्छेसँग
तर यसले जब बोल्छ नि
सहने शक्ति छ कि दाइकोमा चाहिँ।
नजिक एकदम घनिष्ठ हुँदैन नि, तबसम्म म खासै बोल्दैन।
बोल्दैन कि।
जब नजिक हुन्छु तब म एकदम त्यो मान्छेसँग फ्रेङ्कली भएर तब एकदम नजिक भएर बोल्छु।
हो त्यति बेला बोल्छ यसले, बोल्छ। अब यसले त मसँग नजिक भएर मसँग बोलिरहेको छ, यो मैले यही कुरा भनेको छु,
चिनजान छैन, नयाँ मान्छे खासै बोल्दैन।
जबसम्म यसले अगाडि गएर भन्दैन नि, यहाँ हाम्रो त्यही कुरा ननिकालौँ होला। तर मैले यति भन्छु, यसको बानी एकदम राम्रो हो, मेरो बानी नराम्रो के कारणले हो, यसको बानी चाहिँ यहाँ एउटा हिसाबले आफ्नो हिसाबले चलेकोमा राम्रो छ, मेरो बानी चाहिँ नराम्रो छ। किनभने चाहिँ मैले अन the spot भनिदिन्छु, मुखमै भनिदिन्छु कि ओइ हो तँले भने सिधै भनिदिन्छु, तँ नराम्रो देख्छ
यस्तो
होइन, मान्छेहरूको आफ्नो आफ्नो सोच हुन्छ।
भनिदिन्छु। आफ्नो आफ्नो सोच हो,
आफ्नो आफ्नो विचार हो।
मेरो सोचमा तिमी नराम्रो हुन सक्छ, तिम्रो सोचमा म नराम्रो हुन सक्छ, होइन?
सक्दिनँ कि हामी दुईजनाको सोच यस्तो, तिमीले कुन विषयमा भनिरहेछौ, तिमीले मलाई कुन विषयमा भन्दैछौ, दुईजनाको विषय एउटै हुन्छ, तर भन्न खोजेको एउटै हो लास्टमा।
भन्न खोजेको दुईजनाले एउटै हो।
एउटै हो, तर सोचाइ फरक हो, सोचाइ फरक हो।
यस्तो हो के म भनिदिउँ, दुईजनामा कति के अन्तर छ भनिदिउँ।
एउटा आइबी अर्को
दुईजनाकै मान्छे मन सफा छ, मिलदारी छ, जोसँग नि मिल्न सकिन्छ तपाईँहरू होइन। दाइको धैर्य गर्ने शक्ति धेरै छ, सहने शक्ति छ दाइको, तिम्रोमा छैन।
मेरो छैन, मेरो छैन,
दाइको त्यो हुन्छ नि मान्छेहरू कस्तो छ भनेर एनालाइज गर्ने शक्ति छ, तर तिमीले गर्दैन।
त्यसमा
मेरो छैन,
आफू कस्तो सबलाई त्यस्तै सक्छ कि,
त्यही त,
मेरो त छैन क्या,
अनि जसरी बोल्यो त्यसरी।
के बोल्ने के नबोल्ने, कुन कुरा लुकाउने कुन कुरा नलुकाउने,
मेरो छैन कि।
ओ my गड, नाकलाई देखाएको
त्यो चिजहरू मेरो मनमा शक्ति छ भनौँ है।
के भयो? ए भगवान्, तल सुई हेर्नु न, हे भगवान्, सु गरेर पुरा एक खोला बनाएको छ केटीले।
तर तर नम्बरीको मनमा के छ भनेपछि
बाउको
बड्डी
मनमा केही राख्दैन कि उसले, मनमा केही राख्दैन,
यसले मनमा केही राख्दैन, फेरि सबैलाई पच्दैन नि त दाइ यो कुरा
मन
उसले जे बोल्यो त्यो मनमा
होइन।
यो दुईजनाको फेरि लभ पर्न लाग्छ साथीभाइहरू, यहाँ एकदम पुरा
फ्रेङ्कली
कसको
एकअर्काको बानी भनेर अब
जे सुन्नु त्यही देखाउने, जे सुन्नु त्यही सुनाउने, सुन्नु न, जे सुन्नु त्यही सुनाउने, जे देख्यो त्यही देखाउने, जे गर्यो त्यही गर्नु लगाउने, जस्तो खालको मन हो कि त्यही भएर हो क्या।
होइन यसलाई त नि प्रायः यसले यसको बानी चाहिँ हो यस्तै छ कि। फेरि आफूलाई चाहिँ ए राइट उस लाग्छ नि।
म चाहिँ त्यसमध्ये कलेक्ट गरेर कुन चाहिँ देखाउने कुन चाहिँ नदेखाउने, कुन चाहिँ सुनाउने कुन चाहिँ
हो हो
सही हो।
एकदम डिसिजन गरेर
सोल्टीले सोध्छ अलिकति कि,
सोध्छ कि हाम्रो चाहिँ फेरि
धेरै सोच्ने मान्छे भएर मैले होइन, त्यही
मैले सोच्दैन नि बहिनी, मैले सोच्दैन।
सोल्टीले फेरि एकदम धैर्य चाहिँ गर्छ कि,
भएर हो
धैर्य छ नि त दाइकोमा।
यस्तो लाइफ भनेको नि दुई, अब यही भनिदिन्छु मैले होइन, तिमीहरूले दुई प्रकारको कस्तो छ भने यसले एनालाइज गर्छ, यसले सबलाई कसरी गर्ने कसरी मिलाउनु सक्छ यसले, तर मैले सक्दिनँ।
अनि फेरि सहने शक्ति पनि छ, सुन्छ धेरै बोल्छ थोरै के। मेरो हस्बेन्ड चाहिँ त्यो हो। फेरि के बोल्छ नि,
त्यो थाहा छ, यसलाई थाहा छ, तँलाई थाहा छ।
मैले सकेसम्म कसरी मिलाउने मिलाउने पक्षमा जान्छु नि त।
अहिले ऋतुले बल्ल चिनिरहेको छ होला, यसले त मलाई पहिल्यैदेखि चिनेको, यसले त झेलिरहेछ।
तँलाई मैले नचिने भए के
झेलिरहेको छ अरे।
7 वर्ष भइसक्यो झेलेको, 7 वर्ष
यहाँले पनि झेल्नु भएको,
कसरी झेल्यो होला है मैले।
झेलेको।
दिदीले झेलेको।
दिदीले झेलेको भन्छु। हेर सुन, म यति कुरो भन्छु, मैले लाइफमा मैले कहिले पनि
जिन्दगीमा सबसे सबसे नजिकको साथी भनेको त हस्बेन्ड वाइफ त।
हस्बेन्ड वाइफ हो। मैले कहिले पनि लाइफमा
त्यही हो लाइफमा।
अब हस्बेन्ड वाइफले नझेलेर कसले झेल्नु
भन्दैन कि मैले लाइफमा मैले कहिले पनि भनेको छैन यसलाई सोध्छ जस यो 7 वर्षको उसमा ड्युरेसन भने यसलाई सोध्छ।
हो त्यही त,
नानी तेना नानी
मैले कहिले पनि यसलाई अन्डर दबाब गरेको पनि छैन, अन्डर उस गरेको पनि छैन यसलाई सोधेको छैन।
यसो गर्न थाल्यो भने त भाइ हस् त धन्यवाद।
अनि मैले यति कुरो भन्छु कि अरूको बुढाहरू जस्तो भएको भए अहिले
यस्तो अरूको बुढा र अरूको बुढी भन्ने होइन कि,
म छोडेर हिँडिसक्थ्यो भन्दा मतलब अरूको सोच भएको भए मैले सिधै भन्छु कि यसलाई पनि भन्छु,
यसको चाहिँ क्लियर छ एउटा बानी चाहिँ त्यही हो।
मेरो क्लियर छ कि बानी अरूले यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो
छुच्चा भए पनि उस भए पनि बोली जसरी बोले पनि, तर यसको चाहिँ मनमा यसले झुटो बोल्न सक्दैन। मलाई यसको झुटो मैले ट्याप्पै पक्रिन्छु नि त,
नै नै बहिनी,
यसको झुटो बोल्ने शक्ति नै छैन कि यसकोमा,
होइन कि नम्बर साइन कि मेरो
मान्छेको लाइफमा नि
कसैले पनि बोल्न सक्दैन यसले झुटो यसरी।
भन्दैन भन्दैन यार।
हस्बेन्ड वाइफ भनेको एक अर्कालाई बुझ्नु भनेको न
मलाई कति केटीहरूलाई लाइक गर्छ मलाई थाहा छ, मैले यसलाई भन्दिनँ।
भाउ त के
सबभन्दा ठुलो कुरा हो क्या,
कहाँबाट केटी आयो भाइ?
केटीहरूको कुरा हो भने केटा हो कि त
हो कि नै बहिनी? बहिनी लाइफ बिताउनु छ भने हस्बेन्ड वाइफलाई
आहा आएकै छैन केटीको त।
मैले सिधै भन्छु कहाँको केटीहरूको कुराहरू।
बुझ्नु सबभन्दा ठुलो कुरा हो,
सुन्न दाइको कुरा के भएको यस्तो छ कि पत्तर पत्तर आफै मात्रै बोलिरहेको छ नि त इन्द्र सुब्बा चाहिँ।
हो कि नै? जिन्दगी बिताउने हस्बेन्ड वाइफ हो, त्यही भएर एक अर्कालाई बुझ्ने एकदम ठुलो जरुरी छ।
यो मान्छेले भिडियो गरेको छ, भोलि मलाई साला शर्मिन्दा गर्छ यिनीहरूले मलाई।
नहोला है।
होइन हाल्ने होइन हाल।
शर्मिन्द्र के गर्ने, शर्मिन्द्र
तर यस्तो
ल पर्न लाग्यो त दुईजनाको हालिदिनु पऱ्यो त यो त।
उसको दुईजनाको लभ पर्न लाग्यो, यो र म त ए 11 बटा यो र म त लभ पर्छ हान्छ के थाहा छ र, यो र म त लभ पर्छ हो कि अन्त नम्बर है।
हेर भाइ, नभन भनेको त्यही भन्छ नि।
तिमीहरू के गरेको यस्तो
ल संसार भनेको ल
संसार भनेको यसको डायलगै हो त्यो संसार भनेको।
संसार भनेको एउटा गोलो हो।
फेरि संसार भनेको
आवाज त के भएको त?
जहिले हो क्या संसार भनेको?
संसार भनेको के हो के?
के हो के रे हेर,
अहिलेसम्म बुझिसकेन, आज आधी जिन्दगी बितिसक्यो।
संसार भनेको एउटा गोलो गोलो ठाउँ होइन।
गोलै त हो
कतै यो त होइन, यही हो क्या हो?
त्यो यहाँ राख, यहाँ राख, यस्तो यो
ओ यही त रहेछ हो।
संसार
संसार भनेको यस्तो
माथि चुच्चो निस्क्यो।
भनेको। के हो त त्यो?
है।
नै नै, यो चाहिँ
यो चुच्चो पनि यस्तो गरिदियो भने यो संसारै हो,
ऊ त्यो सानो टुप्रो नि निस्क्यो त।
निस्किन्छ।
संसार भनेको गोलो आकार छैन कि, अलिकति कस्तो
हेर
छिटो
सुन्तला आकारको छ र के पृथ्वी।
तिमीहरूले सबैले मजाले होला। हेर संसार भनेको यस्तो
एक मिनट भएको संसार भनेको।
संसार भनेको यस्तै हो यो संसार भनेको।
है।
संसार भइरहेछ।
यो संसारभित्र जे पनि चलिरहेको छ, जे जसो जसो चलेछ, हामीले यस्तो गरेर यसरी मुठी पार्छ नि, यसरी यसरी मुठी पार्छ नि, त्यो आफूले गरेको दुःख सुख दुःखदेखि लिएर दुनियाँले गरेको सुख दुःख सुख सबै गरेर यसरी गरेर यो एउटा मुठीमा यसरी सीमित हुन्छ कि।
संसार भन्ने वर्ड पनि धेरै पछि सुन।
यसरी सीमित भएर लास्टमा गएर चाहिँ यही मध्येमा चाहिँ यस्तो सानो सानो गरेर यसरी सानो यति सानो यसमा एटम भन्ने समथिङ निस्किन्छ है। त्यो सानो हुन्छ, त्यो सानो निस्किन्छ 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 त्यो हराउँछ, बुझ्यो?
के कुरा
संसार भनेको हो, संसार भनेको कसरी
के भनेको?
ए भगवान्,
खतम हुन्छ?
This is the world.
This is world,
अरू केही बुझ्दिनँ, उही संसार भनेको।
this is world. संसार भनेको यसरी
हे भगवान्, नसक्नु
This is world
गरेर यसरी यसरी निस्किन्छ, यस्तै हो नि काहीँ
छ यार उनीहरूसँग।
भनेपछि त लास्टमा तिमीले त के भन, पृथ्वी ध्वस्त हुन्छ भने जस्तो हुन लाग्यो है।
त्यही भनेको मैले।
छे
यत्रो हुन्छ ए के सुन्तला हो थोरै च्याउरी पर्दै जाने यत्रो हुने
तैँले सुन्तला कसरी यसरी सुन्तला समातेर यसरी निचाएर भने निम्बु सुन्तला यसरी निचाएर रस निस्किन्छ।
पृथ्वी।
अलिकति नसुत्दा केही फरक पर्दैन।
ओ सही कुरा गर्नुभयो। सुन्यो इन्द्रलाई सुनाइदिनु त यो कुरा, मेरो बुढालाई सुनाइदिनु यो कुरा।
बाँचुन्जेल।
अँ के अँको हो राखा त्यो छिटो।
यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर पगलामा लिएर जाँदैछु।
आएको त यहाँ लिरिक्स आएको के भाइ?
सानो
तिमीलाई सम्झेर रुँदैछु के बाटो मेरो हेरी।
चाहिँ।
सो साथीहरू, अनि दिदी दाई पनि गइहाल्नु भयो। त्यसपछि अनि कति भयो अहिले त 11:30 भइसक्यो। अब चाहिँ हामी पनि सुत्नुपर्छ। म पनि फ्रेस भएर आइसकेँ। अब चाहिँ हामी सुत्छौँ साथीभाइहरू। आजको भिडियो यति नै हुन्छ। रमाइलो भयो, इन्जोय भयो, कुराकानी सुनियो दाजुभाइहरूको, नम्बरीहरूको, अनि त्यही नै हो। आजको भिडियो यति नै हुन्छ है त। Good night everyone. हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है त भन्दै म चाहिँ छुट्टिन्छु है त। Bye bye everyone, bye bye.